पछिल्लो 24 घण्टामा नेपालमा थप 112 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा थप 3944 जनाको PCR परीक्षण गर्दा थप 112 जनामा संक्रमण पुष्टि भएको हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 11,36,96,997, निको हुनेहरूको संख्या 8,92,48,451 र मृत्यु हुनेहरूको संख्या 25,22,032 पुगेको छ। 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा राजविराज नगरपालिका 4 का 22 वर्षीय आसमान निरालेलाई जिल्ला अदालतले 18 वर्ष कैद सजाय फैसला गरेको छ। जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले निरालेलाई 18 वर्ष कैद सजाय र 10,000 क्षतिपूर्ति भराउने फैसला गरेको सप्तरी जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। सरकारले प्रतिनिधि सभाको अधिवेशन 23 फागुनमा आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै संसद अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको हो। 11 फागुनमा सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गर्दै 13 दिनभित्र संसद अधिवेशन बोलाउन परामर्श जारी गरेको थियो। अब सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नुपर्ने जानकारी प्राप्त भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले वादी समुदायलाई जग्गा दिन नसक्ने बताएका छन्। जग्गाको माग गर्दै आन्दोलनरत वादी समुदायसँग शुक्रबार आफ्नै कार्यालयमा भएको छलफलमा मुख्यमन्त्री शाहीले यस्तो बताएका हुन्। प्रदेश सरकारले चाहेर पनि जग्गा दिन सक्दैन, जग्गा दिन सक्ने कानुनी अधिकार हामीसँग छैन, मुख्यमन्त्री शाहीले भने। तर वादी समुदायलाई आय आर्जन गर्ने, घर बनाउने लगायतका अन्य कुनै पनि सहयोग गर्न प्रदेश सरकार तयार रहेको उनले जानकारी दिएका छन्। भारत र चीनका विदेश मन्त्री बीचमा बिहिबार फोन वार्ता भएको छ। भारतले शुक्रबार दिएको जानकारी अनुसार दुवै मुलुक सीमा क्षेत्रबाट आफ्नो सैनिक फिर्ता गर्न सहमत भएपछि पहिलो पटक दुई मुलुक बीच उच्च स्तरीय वार्ता भएको हो। गत साता दुवै मुलुकले सीमा क्षेत्रबाट आफ्ना सैनिक फिर्ता गरेका थिए। भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ ही बीच भएको फोन वार्तामा उनीहरू सीमा क्षेत्रको तनाव अझै कम गर्दै लैजाने सहमत भएको थियो। साथै आगामी दिनमा सैन्य सम्पर्क बढाउन हटलाइन सेवा स्थापनाको लागि पनि सहमति जुटेको थियो। भारतीय समाचार संस्था ANI का अनुसार उनीहरू बीच 75 मिनेट वार्ता भएको जानकारी प्राप्त भएको छ। कमल पोखरीको मौलिकता मासेर कंक्रिट प्रयोग गरेको विरोधमा बृहत नागरिक आन्दोलनले विरोध जनाएका छन्। बृहत नागरिक आन्दोलनका सहभागीहरूले कमल पोखरी निर्माणको लागि काठमाडौँ महानगरपालिकाले निर्माण गरेको सिमेन्ट भत्काएका छन्। पोखरीमा कमल फुल्ने ठाउँमा सिमेन्टको संरचना बनाएर नक्कली कमल फुलाउन लागेको भन्दै नागरिकहरूले विरोध प्रदर्शन गरेका हुन्। त्यस क्रममा प्रहरीसँग आन्दोलनका सहभागीहरूको धकेला धकेल भएको थियो। त्यसपछि उनीहरूले माटोको टीका लगाएर कमल पोखरी मास्न पाइँदैन, कमल पोखरी जनताको हो भन्दै नारा लगाएका थिए। उनीहरूले विकासको नाममा मौलिकता नमास्न पनि आग्रह गरेका छन्। नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेता वामदेव गौतमले भेटवार्ता गरेका छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर गौतमले ओलीसँग छलफल गरेका हुन्। दिउँसो 2:30 बजे बालुवाटार पुगेका गौतमले ओलीसँग करिब 1 घण्टा कुराकानी गरे। स्रोतका अनुसार गौतमले ओलीसँग पनि पार्टी एकतालाई बल पुग्ने गरी निर्णय लिन आग्रह गरेको जानकारी प्राप्त भएको छ। नयाँ चालक अनुमति पत्रको लागि फारम भर्नेको संख्या 5 लाख भन्दा बढी हुँदा यातायात व्यवस्था विभागले अनुमति पत्रको परीक्षा पास गरेका सेवाग्राहीहरूलाई एक महिनाभित्रमा अनुमति पत्र दिइसक्ने योजना बनाएको छ। ठूलो संख्यामा कार्ड छाप्ने उपकरण मास प्रिन्टरको प्रयोग गरेर एकै दिनमा धेरै संख्यामा अनुमति पत्र छाप्न सकिने विभागले जानकारी दिएको छ। कोरोना महामारीका कारण सबै क्षेत्र वर्ग प्रभावित छन्। विद्यार्थी वर्ग यसबाट जोगिने कुरै भएन। कोरोना महामारी नियन्त्रण गर्न सरकारले देशभर लकडाउन गरेपछि बालबालिकाले इन्टरनेटमा सहज पहुँच पाए। अभिभावकहरूले आवश्यक निगरानी र नियन्त्रण नगर्दा उनीहरूले यसैमा दिन बिताउन थाले। त्यसैले बिस्तारै लतको रूपमा लियो। विद्यालय खुल्न थालेसँगै बालबालिका फसेको यो समस्या बाहिर आउन थालेको छ। अहिले आफ्नो बालबालिकाहरूले अस्वाभाविक व्यवहार देखाउने समस्या लिएर आउने अभिभावकहरूको संख्या बढेको मनोविदहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओली आफैले आत्मघाती गोल गरेर हारिसकेको नेकपा प्रचण्ड माधव समूहकी नेत्री झाँक्रीले बताएकी छन्। बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै झाँक्रीले ओलीसँग थप गोल गर्ने समय बाँकी नरहेको बताइन्। खेलको नियम हुन्छ, समय हुन्छ। आत्मघाती गोल गरेर केपी ओली पराजित भइसकेका छन्। थप गोल गर्ने समय सकिएको छ, उनले भनिन्। अब पार्टी विभाजनमा सामेल खलपात्र बाहेकको कम्युनिस्ट पार्टी बन्ने झाँक्रीले बताइन्। तर अबको पार्टीमा केपी ओली, सुभाष नेम्बाङ, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझीहरू नहुने उनले बताइन्। झाँक्रीले पार्टी विभाजनका खलपात्र राखेर कम्युनिस्ट पार्टी नबन्ने बताइन्। उनले भनिन्, केपी ओलीले त किरा फट्याङ्ग्रा चिन्हबाट आगामी चुनाव लड्ने जानकारी समेत दिइन्। हङकङमा कोरोना भाइरस संक्रमितहरूको संख्या 10,951, निको हुनेहरूको संख्या 10,493 र मृत्यु हुनेहरूको संख्या 198 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,73,872, निको हुनेहरूको संख्या 2,70,223 र मृत्यु हुनेहरूको संख्या 2,685 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।